हेलो नमस्कार, यस च्यानलमा स्वागत छ। आज हामी तत्त्वहरूको वर्गीकरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। तत्त्वहरूको वर्गीकरण कसरी गर्न सकिन्छ त? आज हामी यसमा अन्तर्गत इलेक्ट्रोन विन्यासको बारेमा पढ्नेछौँ। इलेक्ट्रोन विन्यासमा सेल र उपसेलको आधारमा इलेक्ट्रोनहरूलाई कसरी राख्न सकिन्छ त भनेर त्यसको बारेमा हामी एकदमै सर्टकट ट्रिक जान्ने कोसिस गर्नेछौँ। मलाई आशा छ सबै विद्यार्थी भाइबहिनीहरूले यसलाई सिक्नुहुनेछ भन्ने आशा गर्दै यस भिडियोको निर्माण गरिएको छ। अब हेर्नुहोस्, हामीसँग सेल कतिवटा छ त? अहिलेलाई हामीहरू चारवटा मानौँ। त्यो सेलको नाम के हो त? के, एल, एम र एन, चारवटा सेलहरू। ती चारवटा सेलहरूको नाम के त? के, एल, एम, एन। पहिलो सेलमा दुईवटा इलेक्ट्रोनहरू छन्। दोस्रो सेलमा मतलब एल सेलमा आठवटा इलेक्ट्रोनहरू छन्। तेस्रो सेलमा 18वटा इलेक्ट्रोनहरू छन् र चौथो सेलमा कतिवटा इलेक्ट्रोनहरू छन् त? 32वटा इलेक्ट्रोनहरू छन्। यो कतिवटा इलेक्ट्रोनहरू बस्छन् भन्ने कुरोको बारेमा केले दिन्छ त भन्दा 2n square नियमले दिन्छ। 2n square. ल हेर्नुहोस् है त, n equal to 1 भनेको के सेल हो। यो के हो त? N equal to 1। ल हेर्नुहोस् है त, n को भ्यालु 1 राख्दा कति हुन्छ त? 2 इन्टु 1 को स्क्वायर बराबर कति भयो त भन्दाखेरि 2 भयो। त्यसै गरी एल सेल भनेको कति हो त? N equal to 2 हो। N equal to 2। त्यसैले एल भनेको n equal to 2 हो भने 2 इन्टु 2 को पावर 4, 2 इन्टु 2 को स्क्वायर इक्वल टु कति भयो त? 2 2 जा 4, 2 जा 8। त्यसै गरी m भनेको कुन हो त? N equal to 3, n equal to 3, 2 into 3 square, 3 3 जा 9, 9 2 जा 18। त्यसै गरी n भनेको कति हो सेल हो त? N equal to 4। N equal to 4 भनेको कुन सेल हो? N sale हो। N sale हो भने 2 इन्टु 4 को स्क्वायर, 4 स्क्वायर, 4 4 जा 16, 16 2 जा 32 भएन त? भयो है। ल हेर्नुहोस्, यसरी हामीले कुन सेलमा कतिवटा इलेक्ट्रोन बस्छन् भन्ने कुरोको बारेमा थाहा पायौँ। यसले हामीलाई यानि 2n square भन्ने जुन फर्मुला छ यसले हामीलाई कुन सेलमा कतिवटा इलेक्ट्रोनहरू राख्ने भन्ने बारेमा ज्ञान दिन्छ। अगाडि बढौँ है। अब दोस्रो खण्डमा हामी के सिक्छौँ भन्दा उपसेलको बारेमा सिक्नेछौँ। उपसेलहरू एस, पी, डी र एफ गरी राखिएका छन्। अन्तिम इलेक्ट्रोन कुन उपसेलमा गएर बस्छ त्यही नै त्यो तत्त्वको के हुन्छ त? उपसेल भनेर हामी मान्ने गर्दछौँ। ल हेर्नुहोस् है त, उदाहरणबाट हेरौँ है त। जस्तै मानौँ हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन छन् त? एउटा इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोन छ भने हामीसँग एउटा फर्मुला छ। हेर्नुहोस् है त, त्यो फर्मुला तपाईँहरू याद गर्नुहोला। कसरी सम्झिन सकिन्छ भने सरी, यो कलर राम्रो भएन। S S P S P S D, SSP SP SD। के भयो त फर्मुला? यो फर्मुला हो एसएसपी एसएसपी एसपी एसडी। फेरि लेखौँ त, S S P SSP SP SD। ल हेर्नुहोस् कति सजिलो फर्मुला है त। SSP SP SD, SSP SP SD होइन त? अब अङ्क राख्नु पर्यो अगाडिको। एसहरूलाई 1 2 3 4 गर्दै जाउँ त। एउटा एस, दुईटा एस, तीनवटा एस र चारवटा एस। एसहरू सकियो है। त्यसपछि हामी पीमा जाउँ। पी वानबाट सुरु हुँदैन, किन? किनभने पी भनेको एल भन्ने सेलमा गएर बस्ने हुनाले यो पी दुईबाट सुरु हुन्छ। त्यसैले 2P 3P। अनि पी पछि के छ हेर्नु त, डी छ नि है। डी कुन पोजिसनमा छ? पहिलो पोजिसन, पहिलो स्थान, दोस्रो स्थान र तेस्रो स्थानमा छ। त्यसैले यो 3बाट नै सुरु हुने भएको हुनाले यहाँ डी छ र डी को अगाडिपट्टि कति हुने भयो त? 3 हुने भयो। त्यसैले हामीले यो यति याद गर्यौँ भने, यति सम्झिन सक्यौँ भने त्यसपछि हामीले 1 देखि 30 सम्मका तत्त्वहरूको इलेक्ट्रोन विन्यास गर्न सजिलैसँग सक्छौँ। ल हेर्नुहोस्, अब ट्राई गरौँ है त। के भने फर्मुला मैले? एसएसपी, एसपी र एसडी। के भने? एसएसपी, एसपी, एसडी है। SSP, SP, SD, SSP, SP र एसडी। यो याद गर्नुहोस् है। SSP, SP, SD. SSP सबभन्दा ठुलो पुलिसको पनि कर्मचारीमा एसएसपी, त्यसपछि एसपी, त्यसपछि एसडी, एसएसपी, एसपी, एसडी है। यो सम्झिनु होला। अब अगाडि जाउँ। अब हेर्नुहोस् ल, अब चेक गरौँ। अब हाइड्रोजनको है त, मिल्छ कि मिल्दैन हेरौँ है। S S P S P S D. ल मिल्छ कि मिल्दैन चेक गरौँ है। यो माथिको फर्मुला भयो। ल यतिबाट मिल्छ मिल्दैन हेरौँ है त। हाइड्रोजनको कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन। यो चाहिँ इलेक्ट्रोनमा भर पर्छ। इलेक्ट्रोन विन्यास भनेको के हो? कुन सेलमा कतिवटा, कुन सेलमा या उपसेलमा कतिवटा इलेक्ट्रोनहरू रहन सक्छन्, त्यो नियमलाई नै हामी के भन्छौँ? इलेक्ट्रोन विन्यास भन्छौँ। त्यसरी गरिएको वर्गीकरणलाई हामी के भन्छौँ? इलेक्ट्रोन विन्यास भन्छौँ। त्यसैले इलेक्ट्रोन यसको महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। त्यसैले हाइड्रोजनको गरौँ त। ल अब हेर्नु त, हाइड्रोजनको कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन। एउटा इलेक्ट्रोन छ भने त सुरुको मात्रै हुने भयो होइन? ल हेर्नुहोस्, 1, सुरुकोलाई के भनेको थियो? 1 यस। अनि अब पावरको कुरो गरौँ। पावरमा कति? 1। पावरको कुरो गरिएन नि माथि है। ल हेर्नुहोस् पावरको कुरो है। एस भन्ने उपसेलमा दुईवटा इलेक्ट्रोन बस्छन्, जुन भनेको के भन्ने सेलसँग बराबर हुन्छ है। अब पी भन्ने उपसेलमा 6वटा इलेक्ट्रोन बस्छन्, जुन एलसँग बराबर हुन्छ, तर एल भन्नेमा त 8वटा हो। 8वटा हो कि होइन? हो नि है। 8वटा हो भने दुईवटा चाहिँ यो एसको पनि आएर यहाँ बस्ने भएको हुनाले 8 भएको भने एल भन्ने सेलमा कुन कुन उपसेल हुने भयो त? एस हुने भयो, पी हुने भयो है। सम्झिनु होला। त्यसपछि कुन आउँछ? डी आउँछ। डी भन्नेमा कतिवटा बस्छन्? 10वटा बस्छन्।
त्यसपछि केएल, अब कुन सेल बच्यो? M sale. Am सेलमा कतिवटा हुन्छन्? 18वटा। यही होइन पढेको? 18वटा। ल हेर्नुहोस् त, 18 जोड्नुहोस् त, कुन कुन मिलेर बन्छ? यस, पी र डी जोडेर कति बन्छ हेर्नु हेर्नु। 6 2 8 र 10 8 कति हुन्छ त? 18। त्यसैले यो एम भन्ने सेलमा कुन कुन उपसेल हुने रहेछन्? यस पनि हुने रहेछ, पी हुने रहेछ र डी हुने रहेछ, होइन त? ल हेर्नुहोस्, एस, पी र डी। अब त्यसै गरी एस, पी, डी अनि अर्को कुन बच्यो? एफ भन्ने उपसेल बच्यो। यो एफ भन्ने उपसेलमा कतिवटा इलेक्ट्रोन हुन्छन्? 14वटा इलेक्ट्रोन हुन्छन्। ल यो एस, पी, डी र एफ चारवटै जोड्नुहोस् त, त्यो एनसँग बराबर हुन्छ कि हुँदैन चेक गरौँ। 32वटासँग बराबर हुन्छ हुँदैन? हुन्छ है। त्यसैले यो एन भन्ने सेलमा यी चारवटै उपसेलहरू रहेका हुन्छन्। त्यसो भए यो पावरमा लेख्दाखेरि कसको पावरमा कति लेख्नु पर्यो? यो एस भन्नेमा बढीमा कतिवटा इलेक्ट्रोन हुने रहेछन्? दुईटा इलेक्ट्रोन हुने रहेछन्। अघि दुईटा इलेक्ट्रोन हुने रहेछन्। यसमा दुईटा हुने रहेछन्। पीमा कतिवटा हुने रहेछन्? छवटा हुने रहेछन्। यसमा दुईटा हुने रहेछन्। यो पीमा छवटा हुने रहेछन्। यो यसमा दुईटा हुने रहेछन् र यो डीमा कतिवटा हुने रहेछन् त? 10वटा हुने रहेछन्। पावर जोड्नुहोस् त, 2 12, 10 2 12, 12 6 18, 18 र 18 2 20, 20 6 26, 26 2 28 र 2 कति भयो त? 30। ल 1 देखि 30 सम्मको तत्त्वहरूको इलेक्ट्रोन विन्यास गर्नु पर्यो भने यो फर्मुला काम लाग्छ। यति कुरो बुझ्नु होला है त। ल हाइड्रोजनको गरी हेऱ्यौँ है। ल एउटा सोडियमको गरी हेरौँ त। सोडियमको, ल सोडियम कति नम्बरमा पर्छ? 11मा। त्यसो भए त्यसको न्युट्रोन सङ्ख्या, इलेक्ट्रोन सङ्ख्या कति हुन्छ? 11 नै हुन्छ। ल 11 गरौँ त, यहाँबाट जोड्दै जाउँ त। दुईटा दुईटा चारवटा, 6 4 10 र यहाँनिर यहाँसम्म गर्ने र त्यसपछि यसको पावरमा कति हुने भयो त? 1 हुने भयो नि है। 6 4 10 र 1 11, यहाँसम्म जानु पर्यो। अगाडिको सङ्ख्या त सकेको छु नि, 1 एस 2, बढीमा 2 दुईटा अट्छ यसमा होइन, 2 यस 2 2 पी 6 र 3 यस 1। यसरी हामीले सोडियमको पनि गर्न सक्यौँ। यसरी नै तपाईँहरू पनि इलेक्ट्रोन विन्यास गर्नुहोला है त। नजानेको कुरो कमेन्टमा लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, जसले गर्दा तपाईँहरूले सिक्नुभयो भने अरूले पनि सिक्ने मौका पाउनेछन्। बाँकी नेक्स्ट भिडियोमा हामी लिएर आउने नै छौँ। यो सिरिज हेर्नुहोला, सबै सिक्न सकिनेछ है यो च्याप्टरको। बाई बाई अहिलेलाई, टेक केयर।